तपाईँलाई?
जहिले नै आउनुहुन्छ। 116 भेटी चढाउनुहोस् हजुरले, आशीर्वाद पाउनुहुन्छ। हजुरलाई जे चिता छ त्यो पूर्ण हुन्छ उहाँलाई सिमुल्ल देख्न पाउँदाखेरि। अनि के धार्मिक विश्वास के छ भन्दा त्यो धार्मिक विश्वास यस्तो अब यस्तो ढाड कम्मर दुख्ने, यस्तो नजर बन्द हुन्छ, ड्याममा बनाउँछ भने तल आउने, तीर्थमा आउने है। घरमा घर परिवारमा
जुम गरेर।
चाहिँ अशान्ति छ भने, घर परिवारमा अशान्ति छ भने यहाँ आउने, शनिबारको दिन आउने। सक्छ भनेदेखि सकेदेखि एक माना चामल, 116 भेटी, 116 बत्ती, 16वटा धुप लिएर आउने। अनि तल 16 बत्ती बालिदिने, दुईवटा धुप बालिदिने, अरू सामान लिएर आउने, यहाँ चढाउने। अनि यो त्यो के गर्ने भन्दा यहाँ मेन मान्छे को छ हो उहाँलाई चाहिँ जिम्मा दिने र यो मेरो नाम यो हो भनेर घरको मुलीको नाम को छ त्यो नाम मुलीको नाम दिने र त्यो धुपबत्ती सल्काउने, नाम गोत्र ठहर सोधेर सल्काउने। सल्काएपछि उहाँको घर परिवारमा शान्ति आउने होइन। शान्ति शनिबार गरे शान्ति, मङ्गलबार गरे यस्तो घरमा तर्साउने वर्षाउने, यस्तो शरीरलाई गाह्रो अप्ठ्यारो छ भने कसैलाई मुटु दुख्ने, कसैलाई टाउको दुख्ने, कसैलाई यस्तो ढाड कम्मर दुख्ने, पोल्ने शरीर, यो जम्मै शरीर पोल्छ भनेदेखि तल तीर्थ आउने, नुहाउने, नुहाएर उहाँको जल लिएर आउने, जल चढाउँदै आउने। शनिबार आए जल चढाएर शान्ति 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 भनेर जल चढाउँदै आउने। मङ्गलबार आएदेखि रक्षा गरिदिनु भगवान् भन्दै जल चढाउँदै आउने। एक भाँडा जल चढाउँदै आउने, एक भाँडा जल घर लानलाई ल्याउने। अनि यहाँ धुपबत्ती गर्छ, अनि त्यहाँ त्यो जल लिएर जाने, एकदम राम्रोसित सफाइ गरेर तेल घस्या झैँ घस्ने, त्यो जलले एकदम छ्याङ्ग बनाउने जलले। अनि दुखेको शान्ति गराउने। कसैलाई मुटु दुख्छ, कसैलाई गाह्रो बनाउँछ, अप्ठ्यारो छ भने त्यसको लागि।
अब यहाँ केही सुविधा अहिले केही छैन। अब यहाँ अब यो गाउँपालिका वडाले समाते भन्नुहुन्छ होइन। अब यहाँ अब हामी 15 वर्ष भयो, 16 वर्ष हुनुभयो भगवान् उत्पत्ति भएको। यहाँ अब हेर्नुहुन्छ, हेर्छु हामी भन्नुहुन्छ, उहाँहरूले हेर्ने एकै छैन। हामीले अब उहाँदेखि आएर यहाँ मम्मीले उत्पत्ति गर्नुभयो यहाँको धाम, अब साथ दिने मान्छे भएन। अहिले अब सोमबार शनिबारहरू आउँछ भक्त। अब यही हो हेर्नु। यहाँको धुपबत्ती भेटी छ, यही भेटीले हामी यहाँ धुपबत्ती गर्न पनि पुग्दैन। यहाँ गाउँपालिका वडाले होइन हेर्नुहुन्छ, अब के हेर्नु के हुन्छ, अब बजेट हाल्नुहुन्छ, थोरै हाल्नुहुन्छ, अब वर्षमा हाल्नुहुन्छ 1 लाख रुपियाँ हाल्नुहुन्छ, 50,000 हाल्नुहुन्छ, त्यस्तै गर्नुहुन्छ। अब अलग बजेट हाल्नुहुन्छ, अब माथि रकम माथि गर्नु हामीले काम गरेका छौँ। अनि त्यहाँपछि त्योभन्दा उपाय हामीले अब घरबाटै गरेर चलाइरहेको छौँ अहिलेसम्म। यहाँ कसैले साथ दिएकै छैन यहाँको धामको लागि चाहिँ होइन।
अनि दुई चारमा
कति सुहायो कति सुहायो नाकको माला बाको छाला कति सुहायो कति सुहायो कति सुहायो नाकको माला बाको छाला कति सुहायो।
नाच्ने एफएममा आउँछ।
कति शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको, त्यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
मेरो लालकुमारी मल्ल पौडेल, घर चाहिँ बल्छी गाउँपालिका। नमस्कार छ सबलाई। अनि यो भन्दा ठुलो धाम हो धादिङ जिल्लाभरिको। हामी यो धादिङ जिल्लाभरिको सब भक्तहरूलाई न उहाँले भोलि गएर पनि हामी पार भएर बस्ने र मुक्ति भएर हामी गएर वैकुण्ठवास हुन पाउने धर्मस्थल हो, यो ठुलो धाम हो। त्यसमा सबैले चाहिँ बल गरौँ, सबैले मद्दत गरौँ र यो धामलाई कसरी उच्च बनाउने, कसरी राम्रो गराउने भन्ने यति प्लान लिउँ, सबैले न गरौँ।
यति गरौँ, सबजना मिलेर गरौँ। हामी दार्जिलिङ जिल्लाको पहिला त हामी यही दार्जिलिङ जिल्लाको उठ्नु पर्यो होइन, बाहिरको भन्दा नि यही दार्जिलिङ। मलाई यो मन्दिर 66 सालमा भगवान् उत्पत्ति भयो। 66 सालभन्दा अगाडि 7 वर्ष अगाडि चाहिँ मलाई धेरै कष्ट भएर वृन्दावनमा लान्छु भनिसकेको थियो भगवान्ले। अनि म अब भगवान् घरै सरस्वती मन्दिर छ, म घरै पुजेर बस्छु, म जस्तो सह्यो त्यस्तै गरेर बस्छु भन्दाखेरि अनि त्यसको 7 वर्षपछि चाहिँ मलाई चनी पुर्णिमाको बेला आइपुगेपछि 3 दिन अगाडि एकदम 3 दिनसम्म मलाई ढालेर बेहोस बनाएर राख्नुभयो है, एकदम बेहोस बनाएर राख्नुभयो। अनि बेहोस बनाएर राख्दाखेरि सब भौताले सुनिसकेको थियो र अनि उहाँ मेरो राजालाई अनि बुवा मालाई त अब साथी यहाँ पूजा गऱ्यो अनि बुवा यहाँ उहाँलाई त वृन्दावन लाने भनिसकेको थियो। वृन्दावन लाने भन्दाखेरिमा उहाँलाई चाहिँ 16वटा धुप लाएर बहन दिस्यो। अनि 16वटा धुप लाएर बहन्दाखेरि उहाँलाई भगवान् खुल्नुहुन्छ भनेर भौताले भन्दाखेरि अनि भौताले भन्नुभएछ। भौताले भनेर अनि 16वटा धुप लाएर बहन्दाखेरिमा अनि उहाँले बहने बेला बहनेपछि चल्नु चटपटाउनु केही नगरिकन जान्छस् त भन्दा जान्छु, जान्छ जान्छु, कुन दिशा भएर जाने, बाटो बाटो जाने कि कुन ठाउँ जाने, वृन्दावन त वृन्दावन, कुन वृन्दावनमा जाने भन्दाखेरि धादिङ साइड भएर हिँड, धादिङ साइड भएर हिँड, बुचे साउनको भारातिर, बुचे साउनको भारा तिरेपछि अनि त्यो बुचेभन्दा यता म झार्छु भनेर भगवान्ले भनिसकेछ। अनि भन्दाखेरि अनि ल कहिले जाने त भन्दाखेरि भोलि पूर्णे दिन छ, भोलि पूर्णे दिन जानुपर्छ। बिहानै यहाँको पूजा भ्याएर घडामा घडा थापेर, गेटमा घडा थापेर फुलको माला दुईवटा लिएर जाने, एक माना दुध, एक माना दुध, एक माना लाओ लिएर जाने, 3 दिनलाई पुर्याउने। 3 दिनपछि हाम्रो भौता गटट त्यहीँ आउँछ। अनि हाम्रो भौताले ल्याएको खाएर बस्छन्, 3 दिनलाई चाहिँ लिएर हिँड भनेर भनिसकेको थियो है। 3 दिनलाई लिएर आइयो। अनि 16 महिनाको छोरो
एउटा दोनामा अलिकति अक्षता राखिदिनु न,
कहाँमा लिएर आयो, 16 महिनाको छोरो कहाँ लिएर आयो, 16 महिना छोरो लिएर आयो। अनि त्यहाँबाट 7 वर्षको छोरी लिएर आयो।
कुस यहीँ राखिदिउँ है।
आउँदाखेरिमा 7 वर्षको छोरी र 16 महिना छोरो लिएर आयो। अनि आएर अनि त्यहाँबाट आएर त्यहाँ तल झऱ्यो। तल झरेर अनि तल झरेपछि सर्टकटमा भन्छु है, अनि सर्टकटमा भन्छु।
साथीहरू जान लाग्यो, साथी जान लाग्यो। यहाँ यो के अरे यसो प्रसाद फुलहरू
हटाउनु, रोगबेल हटाउनु, रोग विदेशमा हटाउनु, भताली चिताको भल्टु नहोस्, सुख शान्ति आओस्, सबलाई दिएर खानु पाओस्, सबै मान्ने गुणी भल्टु नभनको आफ्नो गरेर शान्ति होस् है। मलाई धेरै चाहिँ छोपेर अनि त्यहाँबाट
घर लानलाई एउटा उसमा राख्नु।
अनि त्यस भेष गरी छोपेर आयो। अनि छोपेर आउँदाखेरिमा त्यहाँबाट दाहिने साइड भएर जानुपर्छ भन्नुभयो। दाहिने साइड भएर जाने भन्दाखेरि मावि यहाँ झरेर मावि गएर अनि उँभो लगाइयो। उँभो लाएर आएपछि अनि भराको ससुरा मेरो राजा, अनि त्यहाँबाट मेरो एक भाइ छोरो एउटा छोरी लिएर अनि छोरोलाई चाहिँ यहाँ भुइँमा बोकेको थिएँ 16 महिनाको, छोरी 7 वर्षको हिँडेर। अनि ठ्याक्कै यहीँ मुनिएर आएपछि यही चनेश्वरी काली मुनि आएपछि नहरमा टिपिल्ल पानी आइरहेको थियो। अनि मलाई त म त भैका ठुलो छु, डेन्जर ठुलो छु, मलाई सबले मान्नुपर्छ जस्तो भएर आएको थिएँ म है। त्यहाँबाट त फुत्तै हाम फालेर झ्याप्पै बुट्टा समातेर माथि उडिहालेँ म त। अनि छोरी पनि त्यहीँबाट हाम फालेर बुट्टा समातेर आयो 7 वर्ष छोरी। अनि बुवालाई र अनि त्यहाँबाट भरालाई, भरा ससुरालाई चाहिँ यत्रो यत्रो काठ काटेर दुईवटा काठ काटेर साँगो हालेर उहाँहरू आउनुभयो। म त यहीँ आइपुगेँ होइन, म त यहीँ आइपुगेँ। अनि आउँदाखेरि आउँदा आउँदै यहाँ कृष्ण मन्दिर भएको यहाँ देउता छ भनेर भनिस्यो। देउता भएदेखि हिजो मलाई जे देखाएको थियो सपना त्यो कुरा पुरा हुनुपर्छ।
दोहोरो लाइन दोहोरो घेर हुन्छ, यहाँ ठुलो भव्य धाम हो भनेर भन्नुभएको थियो। यो धाम चल्नै पर्छ फेरि, यति सत्यको तथ्य दिलाउनुपर्छ। 66 सालभित्रमा मन्दिर बन्नुपर्छ, खडा हुनुपर्छ भनी मैले है भन्ने कुरा पुरा भयो। 66 सालमै मन्दिर बन्यो, खडा भयो। अनि 67 सालमा यहाँ फुलको डोली दिएँ। फुलको डोली दिएर अनि फुलको डोली दिएपछि अनि म घरतिर लागेर फुलको डोली दिएपछि नि म 67 सालमा दिएपछि अब त्यो उमा जेठमा दियो फुलको डोली, जेठ असार साउन भदौ असोजमा घर गएँ। अनि त्यहाँबाट चाहिँ यहाँ पुजारी राखेर एउटा मान्छे राखेर यहाँ सरसफाइको एउटा मान्छे पुजारी राखेर अनि म घर लागेँ। अनि पूर्णे पुण्यमा आएँ, पूर्णे पुण्यमा आएँ। अनि पूर्णे पुण्य आएर अनि यहाँ समिति बनेर अनि त्यहाँबाट यो मन्दिर खडा भयो। समिति बनेर मन्दिर खडा भयो। अनि त्यहाँबाट मन्दिर खडा भएपछि राम्रोसित धन्यवाद नारायण धन्यवाद। अनि त्योभन्दा पनि ठुलो निस्किनुहुन्छ, आएर फुइँ फुइँ दिइदिनुहुन्छ, माला लगाइदिनुहुन्छ, जहिले नै आउनुहुन्छ।
जहिले नै आउनुहुन्छ हो? जहिले नै आउनुहुन्छ?
116 भेटी चढाउनुहोस् हजुरले, आशीर्वाद पाउनुहुन्छ। हजुरलाई जे चिता छ त्यो पूर्ण हुन्छ उहाँलाई सिमुल्ल देख्न पाउँदाखेरि। अनि त्यस्तो भयो। त्यस्तो भएपछि अनि यहाँ म बस्दाखेरि म 3 दिनसम्म चाहिँ यही ठाउँमा बसेँ होइन, 3 दिनसम्म यही ठाउँमा बसेँ, म कहीँ गइनँ। 3 दिनसम्म बस्दाखेरिमा मलाई के भयो भने अहिले निस्किनु भए जत्रै, अहिले निस्किनु भए जस्तो सुन जस्तो जल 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 बोलेको नाग आएर अनि ठ्याक्क झोलामा बस्ने, झोलाबाट अनि ठ्याक्क पूजा सामान झिकेपछि अनि गला आएर बस्ने, झ्याप्प गला आएर बस्ने। अनि मलाई दर्शन गर भन्ने, मलाई पूजा गर्न चाहिँ हामी आफैले पूजा दिन्छ हुँदैन भन्ने, पुजारी चाहिन्छ। अनि मेन पुजारी को त भन्दाखेरि मेन पुजारी खड्गबहादुर मल्ल ठकुरी है, खड्गबहादुर मल्ल ठकुरी मेन पुजारी। सेकेन्ड पुजारी चाहिँ डमरबहादुर मगर, सुनारी मगर है, उहाँलाई पछि राखेको हो डमरबहादुर मगर चाहिँ। अनि त्यसरी चाहिँ यहाँ राम्रोसित चलिरहेको थियो। अनि पछि पछि हुँदै गएपछि म एकदम पुर्ने पुर्निया मात्रै आउने, म नआउने हुँदा त यहाँ त सबै भरिभरि भयो। अनि यो पाराले भएन, यो ठाउँ बन्नै पर्छ भनेर मैले दुई भाइ छोरो राखेँ है। दुई भाइ छोरा राखेर यो भेटीघाटी सब बटालेर यही ठाउँलाई सतबाई हुनुपर्छ भनेर दुई भाइ छोरो बटालेर अनि राखेर अनि त्यो भेटीघाटी बटालेर यो आँगनको अलिअलि थोरै थोरै लिपाई जस्तो गरेँ होइन, म आफै बसेर फेरि दोहोऱ्याएर आएर त्यहाँ छाप्रो हालेर बसेर यो आँगन अलिअलि घसारेँ। यो भित्र अलिअलि अलिअलि के यो त पुरा सोलिङ गरेँ, मान्छे लाएर सोलिङ गरेँ, ढलन गरेँ।
पूजा गर्न पायो भने
अनि यस्तो गरेर अनि यहाँ सबै गर्दै गर्दै आएको छु, बिस्तारै गर्दै आएको छु।
यहीँ गरेर यता
मेरो प्लानले अब उहाँले भगवान्ले भन्नुभयो अनुसार अब तलबाट पिलर उठाएर चाहिँ यहाँ आँगन फराक होस्, तल भौत बस्ने भजन कीर्तन गर्ने यताउता तल होस्, यहाँ माथि भजन गरेर राम्रो गरौँ। अनि तल तीर्थ बने छैन, एक नम्बरमा तीर्थ बने छैन। अनि नागकन्या देवी आउनुहुन्छ, नागकन्या देवी आएर भन्नुभयो यहाँ नागको मन्दिर बन्नै पर्छ, तल 116 धारा 108 धारा बन्न पर्ने ठाउँ 116 धारा हुनुपर्छ। यहाँ पाउमा सत्य शिरमा लक्ष्मी भएको कारणले 116 धारा हुनुपर्छ यो ठाउँमा। र यहाँको दाहिने बाटो यता दाहिने बाटो खुलिन्छ हुन पर्ने स्थिति छ। यो कुरालाई सबै वडा पालिका समिति कसले गर्नुपर्छ, सबजना भेला भएर सब भौतकर्ता जम्मा भएर यो ठाउँलाई चाहिँ एकदम जगजग बनाउनु पर्छ। सबैले बल गरौँ, मद्दत गरौँ, बलमाथि बल, मद्दतमाथि मद्दत गरौँ। भोलि गएर नि हामी गएर बस्ने ठाउँ राम्रो पाउने यहीँबाट हो। यो कुरा सबैले मनमा राखिस्यो।
यो सानो धाम होइन, ठुलो धाम हो। यहाँ धार्मिक विश्वास के छ भन्दा त्यो धार्मिक विश्वास यस्तो अब यस्तो ढाड कम्मर दुख्ने, यस्तो नजर बन्द हुन्छ, ड्याममा बनाउँछ भने तल आउने, तीर्थमा आउने है। घरमा घर परिवारमा
जुम गरेर।
चाहिँ अशान्ति छ भने, घर परिवारमा अशान्ति छ भने यहाँ आउने, शनिबारको दिन आउने, सक्छ भनेदेखि सकेदेखि एक माला चामल 116 भेटी 116 बत्ती 16वटा धुप लिएर आउने। अनि तल 16 बत्ती बालिदिने, दुईवटा धुप बालिदिने, अरू सामान लिएर आउने, यहाँ चढाउने। अनि यो त्यो के गर्ने भन्दा यहाँ मेन मान्छे को छ हो उहाँलाई चाहिँ जिम्मा दिने र यो मेरो नाम यो हो भनेर घरको मुलीको नाम को छ त्यो नाम मुलीको नाम दिने र त्यो धुपबत्ती सल्काउने, नाम गोत्र थर सोधेर सल्काउने। सल्काएपछि उहाँको घर परिवारमा शान्ति आउने होइन। शान्ति शनिबार गरे शान्ति, मङ्गलबार गरे यस्तो घरमा तर्साउने बर्साउने, यस्तो शरीरलाई गाह्रो अप्ठ्यारो छ भने कसैलाई मुटु दुख्ने, कसैलाई टाउको दुख्ने, कसैलाई यस्तो ढाड कम्मर दुख्ने, पोल्ने शरीर यो जम्मै शरीर पोल्छ भनेदेखि तल तीर्थ आउने, नुहाउने, नुहाएर उहाँको जल लिएर आउने, जल चढाउँदै आउने। शनिबार आए जल चढाएर शान्ति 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 भनेर जल चढाउँदै आउने। मङ्गलबार आएदेखि रक्षा गरिदिनु भगवान् भन्दै जल चढाउँदै आउने, एक भाँडा जल चढाउँदै आउने, एक भाँडा जल घर लानलाई ल्याउने। अनि यहाँ धुपबत्ती गर्छ, अनि त्यहाँ त्यो जल लिएर जाने, एकदम राम्रोसित सफाइ गरेर तेल घस्या झैँ घस्ने, त्यो जलले एकदम छ्याङ्ग बनाउने जलले। अनि दुखेको शान्ति गराउने। कसैलाई मुटु दुख्छ, कसैलाई गाह्रो बनाउँछ, अप्ठ्यारो छ भने त्यसको लागि यहाँ श्री कुण्डल मुक्तिनाथ बाबा होइसिन्छ, तल कुण्डलेश्वरी महादेव हो। अनि इन्द्रदेवी, इन्द्र महादेव, इन्द्र गुरु, इन्द्रेणी नाग तल हो। अनि त्यहाँबाट सत्यदेवी,
अघि देखाएको चाहिँ श्री नाग हो।
सत्यदेवी, जलकन्या देवी, जलदेवी, जललक्ष्मी उहाँ तल होइसिन्छ। अनि कैलाश जलैविहीन तलैविहीन हो। अनि कैलाश होइसिन्छ, बागेश्वरी होइसिन्छ, अनि सङ्कष्टकाली होइसिन्छ, तल रोडभन्दा मुनि एउटा त्यति भगवान् होइसिन्छ। रोडमाथि गेटपाला भगवान् गेटमै भइहाल्यो, संसारीमै गेटभन्दा अलिकति भित्र भयो। त्यहाँबाट आएर कालीनाग सेतीनाग भनेर त्यहाँनिर भयो, बिचमा भयो। अनि त्यहाँबाट आएर शिव पार्वती गणेश महादेव भयो। अनि नन्दी भने निन्दा नआओस् चिन्ता नलाओस् भनेर नन्दी माथिल्लोपट्टि साइडमा भयो, उतै तल तल गएर नन्दीको गोलो,
हजुर।
यो थालीहरू चाहिँ पखालेर लिएर गइसक्यो।
नन्दीको चिन्ता नलाओस्, निन्दा चिन्ता नलाओस्, पिर नलाओस् यस्तो भनेर, पिर चिन्ता नआओस् भनेर त्यहाँ पूजा गर्ने हो।
व्यक्ति रुद्रको यो थाली चाहिँ पखालेर लिएर गइसक्यो।
अनि तल्लोपट्टि शिवलिङ्ग भइहाल्यो त्यहीँ गहिरामा।
यो सबै यो जलबुत्त लिन जानु है।
अनि यहाँ आएर हनुमान, कृष्ण राधा, अनि त्यहाँबाट आएर चण्डेश्वरी काली, ब्रह्म विष्णु महेश्वर चतुर्मुखी ब्रह्माजी, अनि मण्डलेश्वरी भगवान् त्यो बरको फेदनिर भयो।
हालिहाल्नु यहीँ छ, मैले दुईजनालाई यहीँ दिएको छु।
अनि त्यहाँबाट आएर फेरि यहाँ शिव गौरी शङ्कर, शिवशङ्कर, शिवशक्ति भगवान्, नारायण भगवान् यहाँ अगाडि आँगनमा भयो।
पत्तामा यो श्री बेलपत्ता चाहिँ नलानु, अरू पत्तामा अनि सुक्छ। यो कहिलेकाहीँ यसो लाउने पत्ता हो।
अनि आएर यहाँ सरस्वती भगवती भइसक्यो, सरस्वती भगवती।
राति लाउनु घरमा सबैलाई जस्तो ग्रह शान्ति छ, ग्रह चर्की छ, सबैलाई लगाइदिनु।
अनि उहाँ मुक्तिनाथ बाबा भइहाल्यो।
यो रुद्रीको हो। हजुरले सङ्कल्प गर्नु पऱ्यो भने यहाँ आएर गर्ने चाहिँ सोध्नु।
माथि गएर लक्ष्मी महालक्ष्मी होइन, लक्ष्मी महालक्ष्मी।
केपे बाचा हो के, दुई बाटा दोहोऱ्याउनु हुन्न।
अनि यहाँभन्दा माथितिर गयो भने ओम गुरु होम गुरु होइसिन्छ।
दुई बाटा भएपछि हजुरको अठारमा भइगयो।
अनि त्यहाँबाट भैरव होइसिन्छ। अनि गुप्तेश्वरी यतापट्टि पाखामा होइसिन्छ है। गुप्तेश्वरी एकदम मूर्ति एकदम शिरपेस लाएको, एकदम झलझल परेको मूर्ति उहाँकै पुरै मूर्ति बनेर बस्नु भएको गुप्तेश्वरी यहाँ पर यही डाँडामा।
उहाँले मात्रै गर्ने, अर्काले नगर्ने।
बिचमा एकचोटि सुरुवात समयमा निकै चर्चा आएको थियो मुक्तिनाथ होइन, म मुस्ताङ मनाङ मुस्ताङ पुग्थे
उहाँले श्रीखण्ड बेलपत्र हो। सेतो
हजुर
मुक्तिनाथ भनेर। पछिल्लो समय धादिङमा उत्पत्ति भइसकेपछि केही समय चर्चामा आएको थियो, अनि बिचमा केही समय चाहिँ ओझेलमा पर्यो यो होइन।
हजुर हजुर
अनि अहिले पछिल्लो समय चाहिँ केही चर्चामा आएको फेरि?
हजुर। अब पछि पछि भएपछि अहिले अलिकता हो कि जस्तो हुँदै आएको छ होइन। बेलमा ओझेल अब कसरी पर्यो भन्नाले अब म पनि यहाँ छोडिदिने भएँ, पुजारिनी घरबाट आउन समक्ष 8-9 बजेतिर आउनु भयो। अनि उहाँ आउने पूजा गर्ने ढोका बन्द भएर गइहाल्ने, भौता आउने ढोका बन्द छ मुक्तिनाथ कहाँबाट पूजा गर्ने भन्ने, अनि ढोका ढोकामा पूजा गरेर जाने। ल मा भएन यो त हजुर जसरी भए पनि यहाँ आउनै पर्छ र हजुर यहाँ बस्नै पर्छ।
आफ्नै समितिको आफ्नै कारणले गर्दा आफ्नै भेलाले गर्दा
हजुर जसरी भए नि यहाँ आउनै पर्छ, बस्नै पर्छ। हामीले त जहिले गए पनि त्यहाँ ढोका बन्द भयो, हामीले पूजा गर्न पाइनौँ,
हजुरले साउनको व्रत ल्याएर सङ्कल्पकोहरू के अरे पूर्ण पात्र गर्ने अनि सबै भ्याएर यहाँ आइसक्यो है।
पूजा गर्न पाइनौँ। हजुर आउनै पर्यो भन्ने कारणले फेरि अहिले 3 वर्ष भयो म आएर यहाँ कटेज हालेर आएर झ्याप्प बसेको छु।
रुद्रीको सङ्कल्प गर्ने भए अनि पूर्ण पात्र गर्ने भए अहिले सबै भ्याएर अनि यहाँ त्यो चामल सामल राखेको अहिले पछि 116 भेटी राखेर रुद्रीको सङ्कल्प लिए पनि पूर्ण पात्र गरे पनि अहिले सबै भ्याएर आयो।
अनि कुनै कुनै बेलामा अनि म मन्दिर घुम्न जान्छु, नभए म यहीँ बस्छु। घरको मन्दिरमा धनी पुर्णेको पञ्चमीया बुझाउन जान्छु।
यो अहिले सबै भ्याउनु भयो
धनी पुर्णे पञ्चमीया पूजा हुन्छ, त्यहाँ फुलको डोली हुन्छ, त्यतिखेर बुझाउन जान्छु घरको मन्दिरमा।
हो, सबै भ्याएर अहिले यहाँ हामी खुसपानी दिएर अनि हजुरलाई गराइदिन्छ कि अनि हजुरले यी राखिदिन्छु अहिले यी राखिदिन्छु।
अनि फेरि चैतमा चौदसैँ आउनुभन्दा अगाडि 3 दिन 4 दिन अगाडि म चौदसैँ आउनुभन्दा अगाडि चैते पूजा बुझाउनु जान्छु उहाँ घरको मन्दिरमा। अनि पछि म यहीँ विशेष गरी यहाँ मङ्गलबार शनिबार
सोमबार
सोमबार भयो। सोमबार त अब आफूले व्रत बस्ने भयो होइन, व्रत बस्नेहरूले उहाँ भगवान्सित आशीर्वाद माग्न आउनुभयो। आफूलाई शान्तिको लागि र कष्टबाट हरणको लागि चाहिँ शनिबार र मङ्गलबार यहाँ पालिकाले सपोर्ट नगरे भनौँ भने अलिकता तारबार लगाइदिइसकेको छ, अलिकता गोरेटो बाटो बनाइदिइसकेको छ, यहीँ टोइलेट बनाइदिइसक्यो होइन।
गरेको छ बिस्तारै बिस्तारै।
अनि गरे छैन, गर्दै गरेन भन्न नि भएन। अनि अहिलेको लागि आँगना अलिकता यति बस्यो होइन, बस्ने ठाउँ बनाइयो, उहाँहरूले दिनुभयो, बनाइयो अहिलेको लागि हालसालको लागि। अनि अब बिस्तारै हुँदै बस्दै जाँदाखेरि उहाँ वडाबाट र पालिकाबाट हेरिस्यो भनेदेखि मेरो चाहिँ प्लान पहिला धाम बनाऊँ, तल बनाऊँ, 108 बनाउनु पर्थ्यो भने उहाँ मुस्तानमा चाहिँ 108 हो रे। यहाँ चाहिँ बाबाको पाउमा सत्य र शिरमा लक्ष्मी लिएर बसिस्या भएर 16 बनाउनु पर्छ भनिस्या छ। नभएदेखि धारा बनाउनु नसही झरना बनाऊ, 116को झरना बनाऊ, सुन चाँदी सबै थोक राखेर थोथरे भने नि राखेर झरना बनाउनु। अनि त्यहाँबाट एउटै झरनाबाट नुहाउने बनाउनु, भौता आउँदा खोल्ने, भौता नआए बेला बन्द गर्ने, त्यता झरना बनाउनु र बिचमा नागदेवी, नागकन्या देवीको मन्दिर बनाउनु बिचमा पालको माझमा भनेर भनिस्या है।
अहिले सकियो त्यहाँ पनि जान्छ नि।
यो कुराहरू चाहिँ सबैले मद्दत गरौँ, चर्चा गरौँ।
ए माइती उता सुब्री यता
यो हाम्रो धादिङ जिल्ला पछा नहोस्, अघि बढेर आओस्। हाम्रो यो धादिङ जिल्लामा पहिला मुक्तिनाथ बाबा भयो है, उहाँ विश्वधाम बाबा भयो होइन। विश्व शान्ति गरेर ल्याउनु भनेर माग गर्न पर्ने विश्वधाम बाबा मदिनटार है, विश्वधाम बाबा। यहाँ मुक्तिनाथ बाबा भयो होइन, धाम मात्रै है, नौनी धाम मात्रै। अनि विश्व यहाँ मुक्तिनाथ बाबा भयो, नरसिंह धाम भयो, पानधारे भयो, अनि साई बाबा चाहिँ उहाँ खरेजी भयो है। अनि पाँचवटा धाम भयो है, पाँचवटा धाम भयो। यो पाँचवटा धाम छ। यो पाँचवटा धाम हामीले यो धादिङ जिल्लाको भौताले होस्, बाहिर जिल्लाको भौताले होस्, हामीले वर्षमा यो पाँचवटा धाम नुहाउन सक्यौँ भनेदेखि हामी सिधै स्वर्गमा वास हुन्छ। यति कुरा चाहिँ सबले मनमा राखिदिइस्यो र सबैले, सबै जनताहरूले, सबै भक्तहरूले खुसी राखेर भगवान्मा यहाँ आइसक्यो।
मेरो राममल्ल ठकुरी, बल्छी गाउँपालिका हो मेरो घर।
यहाँको।
अब यहाँ मन्दिरको अध्यक्ष मै हो अहिले। अब यहाँ केही सुविधा अहिले केही छैन। अब यहाँ अब यो गाउँपालिका वडाले समाते भन्नुहुन्छ होइन। अब यहाँ अब हामी 15 वर्ष भयो, 16 वर्ष हुनुभयो भगवान् उत्पत्ति भएको। यहाँ अब हेर्नुहुन्छ, हेर्छु हामी भन्नुहुन्छ, उहाँहरूले हेर्ने छैन। हामीले अब उहाँदेखि आएर यहाँ मम्मीले उत्पत्ति गर्नुभयो यहाँको धाम, यहाँको साथ दिने मान्छे भएन। अहिले अब सोमबार शनिबारहरू आउँछ भक्त, यही हो हेर्नु। यहाँको धुपबत्ती भेटी छ, यही भेटीले हामी यहाँ धुपबत्ती गर्न पनि पुग्दैन। यहाँ गाउँपालिका वडाले होइन हेर्नुहुन्छ, अब के हेर्नु के हुन्छ, अब बजेट हाल्नुहुन्छ, थोरै हाल्नुहुन्छ, अब वर्षमा हाल्नुहुन्छ 1 लाख रुपियाँ हाल्नुहुन्छ, 50,000 हाल्नुहुन्छ, त्यस्तै गर्ने हुन्छ। अब अलग बजेट हाल्नुहुन्छ, अब माथि रकम माथि गर्ने हामीले काम गरेका छौँ। अनि त्यहाँपछि त्योभन्दा उपाय हामीले अब घरबाटै गरेर चलाइरहेको छौँ अहिलेसम्म। यहाँ कसैले साथ दिएकै छैन यहाँको धामको लागि चाहिँ होइन। भक्तहरू अब यहाँ अहिले अब माथि बस्ने ठाउँहरू बनिएको छ अलिअलि होइन, बाटो सिँढी बाटोहरू बनाइयो, हल्का हल्का अलिअलि बजेट हाल्नुहुन्छ। तर यहाँ बस्ने भक्तहरूलाई चाहिँ सुखै छैन हेर्नु। यहाँ सफा सुथरी गर्नलाई अब भक्त चाहियो, पूजापाठ गर्नलाई पुजारीलाई केही छैन होइन, खाना बस्न केही छैन। हेर्नु यही हो, पानी परिरहेछ, यसो भिजेरै पूजा गर्ने हो सबै पुजारी। हेर्नु यहाँ सुविधा भने केही छैन। अब यहाँ यो नागको मन्दिर बनाउँ होइन भन्दाखेरि यहाँ अब हुन्छ भन्नुहुन्छ, उहाँहरूले अब बजेटै हालिदिनु हुँदैन, हामी कसरी कोसिस चल्ने होइन। भक्त आउनुहुन्छ, गुनासो गर्नुहुन्छ, अब गुनासो गर्नुहुन्छ, उहाँहरू गुनासो गर्नु जानुहुन्छ, अब हामीसँग बजेटै छैन, उहाँहरूले नि अब थोरै थोरै हालिदिया हुन्छ। अब के गर्नु, त्यत्तिकैमा अब चलिरहेछ। अब यहाँ अब जिल्ला हामीलाई जिल्ला जान्छौँ हामी, यहाँ नसक्ने भए वडाबाट पालिकाबाट नसक्ने भए हामी जिल्ला जान्छौँ, हामीलाई दिनुहोस् भन्नु, हामीलाई अब जिल्ला जाने रिपोर्ट दिनुहोस् भन्दाखेरि उहाँहरूले अब जिल्लालाई हामी दिन्न भन्छ। हामीलाई जिल्लाबाट चाहिँ सिडिओहरूले भन्नुभएको हामीलाई सिफारिस बनाएर लिएर आउनुहोस्, जिल्लाको वडाको र गाउँपालिका सिफारिस बनाएर लिएर आउनुहोस् भन्दाखेरि हामीलाई यहाँ र दिएको छैन। अब त्यहाँदेखि यही अवस्थामा अब खै अब उहाँहरूलाई हामी दिन मिल्दैन हामीले यहाँ र भन्नुहुन्छ। अब के भन्नुभयो त्योभन्दा बढी हामीलाई थाहा छैन है। अब यहाँ मुक्तिनाथ बाबा हुनुहुन्छ होइन, तल यो तीर्थ यहाँको जल लगाएर यहाँ माथि बाबालाई चढाएपछि हाम्रो मुक्त हुने। हाम्रो अब यो ठाउँ भने कस्तो भने अब पितृको लोक यहाँ हुनुहुन्छ होइन, पितृहरूले यहाँ र पुरा हुने, पितृहरूको पुरा हुने। अनि माथि हुनुहुन्छ बाबा यहाँको जल लगाएर चढाएपछि हाम्रो मुक्त हुने, पितृहरूको पनि मुक्त हुने, हामी भक्तहरूको पनि मुक्ति हुने ठाउँ हो। अब यहाँ अब सङ्कष्टकालमा उत्पत्ति गर्नुभएको हेर्नु जङ्गलमा। अब यहाँ कसैले चासै गरेन के, पहिला अलिकति चल्न लाग्थ्यो हामीहरूलाई, अब कसरी हो कसरी हो, हामी अब यहाँको मान्छेले चलाउला भने हामी घर गयौँ, घर जाँदाखेरि यो बिजोग भएर यो अवस्थामा पुग्यो। हेर्नुहोस् अहिले अब हामी आइसकेपछि हल्का भक्तहरू आउनु थालेको छ, पूजापाठ राम्रो चाहिन्छ भन्छ, यहाँ जनैला जातिले पूजा गर्नुपर्छ भन्नुहुन्छ बाबाले। अब यहाँ अब कतैबाट अब वडाले साथ दिन्छु भन्नुहुन्छ, पालिकाले साथ दिन्छु, समात्या छ होइन, तर यहाँ सुविस्ता केही छैन। हेर्नु
वडाबाट यहाँको स्थानीय तहबाट चाहिँ कस्तो सहयोगको अपेक्षा गर्नु भएको छ तपाईँ?
सहयोग भनेको हजुरको के भने बाटोघाटोलाई अलिअलि बनाउनको लागि मात्रै सहयोग आउँछ। यहाँ बस्ने भक्तहरू होइन, हामी त अब गल्छी गाउँपालिकाबाट आएको मान्छे, खानालाई अब हामीले उहिरो ल्याउने हो, पूजापाठ गर्ने धोपबत्ती अबेर हामीले उहिरो ल्याउने हो। यहाँ केही छैन, कसैलाई भत्ता छैन, कसैलाई तलब छैन। यहाँ हामी कति 8-9 जना बस्छौँ माथि मन्दिरमा। अब 4-5 जना त हजुरको त्यहाँ माथि अगरबत्ती धुपबत्ती गर्ने नै लाग्छ हेर्नु, बिहान बेलुका शङ्ख घण्ट जम्मै छेउ गर्नै लाग्छ। अब यहाँ अब जम्मै हाम्रो अब घर परिवार छ। अब उता सर्लाहीबाट आएको भक्त हुनुहुन्छ, एउटा पुजारी माथि हुनुहुन्छ, ज्याङरुङबाट आउनु भएको एउटा आफै, त्यो आफैले यताउति झारसार वाख्ने, मन्दिरको स्याहार स्याहार गर्ने, तर यो ठाउँको मान्छे कोही छैन। हेर्नु हामीले यहाँ बस्ने भक्तहरूलाई केही होइन, अब सधैँ हामी यहाँ बस्दा अब केही भत्ता सत्ता मिलाइदिने होइन, यहाँको सुविस्ता अब खानेपानीको लागि सम्म हजुरको खानेपानीसम्म हजुरको हाम्रो यहाँ किनभने बनाएको पानी छ हेर्नु, राम्रो छैन खानेपानीसम्म यस मन्दिरमा। अब के भन्नु, अब उहाँहरूलाई भने अब हामीले बजेट लगाएर पेस्यो, अब फाइलै हराइदिन्छ हेर्नु। हामीले माग त गरेछौँ, हामीले यो ठाउँमा यो चाहिन्छ भन्ने छौँ, नागकन्या देवी थान यहाँ तीर्थ बनाउँ, 108 धारा बनाएर यहाँ रगजग गरौँ। यहाँ अब मान्छे बस्ने ठाउँहरू पानी पर्दाखेरि मान्छे बस्ने होइन, यसो बाबाजीहरू आउनुहुन्छ यहाँ बस्नुहुन्छ, त्यस्तो ठाउँ पनि छैन। जस्ताहरू जम्मै भरमभुरम अब भक्तले बनाइदियो त्यो ठाउँ पनि सबै अब गइसक्यो। यहाँ अब भक्तहरू आफै अब आउनुहुन्छ, दिल्ल पर्नुहुन्छ।
खोइ त यहाँ केही भएन, विकास भएन भन्नुहुन्छ। अब यहाँ भक्तहरू आउनुहुन्छ, अब 10 जना आउनुहुन्छ, 5 रुपियाँ भेटी जम्मैलाई दर्शन गरेर चढाउनुहुन्छ। त्यो भेटीले हामीले धुपबत्ती एकचोटि ल्याएर चढाउँछ, अरू दिन त अब हामीले त अब सबै आफ्नै घरमा ल्याएर चढाउनु पर्यो होइन। सेलाको यो कारण के भने हामी पहिला हाम्रो मा जन्म दिने मा हुनुहुन्थ्यो, हेर्नु उहाँलाई यहाँदेखिबाट दूर दूर गर्यो। दूर दूर गर्दाखेरि हामीहरूले ल अब यहीँको बासिन्दाले ल गर्नुहुन्छ भने गर्नुहोस् भनेर हाम्रो जन्म दिने मा घर जानुभयो। घर गएर बस्दाखेरि यहाँ अनि सेलाएर गयो के। अब यहाँ अब उहाँलाई नहटा भए हजुरको भिडको भिड भएर जान्थ्यो। यहाँ अलि दूर दूर भयो क्या, जन्म दिने आमालाई दूर दूर पाखा हटाइदिएपछि अनि दूर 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 अब भगवानको नि अलि ऊ हुन्छ नि। हामीलाई नै आमाहरूले जन्माएपछि हामीलाई पाएर छोडिदियो भने के हुन्छ, हाम्रो बिचाली हुन्छ नि। त्यस्तै भयो क्या। यहाँ धुपबत्तीहरू उहाँलाई भोजन राम्रो ठाउँमा मिलेन, टाइममा कुन टाइममा दिनुपर्छ त्यो टाइममा मिलेन। त्यही कारणले अनि यो अहिले अब हामी आएर बसेको वर्ष दिन भयो, अहिले अलि भक्त आउनु थालेको छ। अब राम्रो राम्रो पूजा चल्दै गइसकेपछि यहाँ मुस्तानभन्दा नि राम्रो चलेर जान्छ क्या। यहाँ साथ दियो भने हजुरको मनमा के आँट्या हुन्छ त्यो माग्नुहोस्, पुरा हुन्छ होइन। त्यो चाली हुनुहुन्छ यहाँ भगवान्। यहाँ त्यति लोक यहाँ अब हजुरको मरे मान्छेको बत्तीहरू बालिएर बस्ने ठाउँ पनि यहीँ हो। यहाँको जल हामीले अब फुल भेटी अक्षताहरू केही चढाउन सकेन भने, हामीले केही ल्याउन सकेन भने हामीले यहाँको जल लगाएर माथि अर्पण गऱ्यो भने भगवान् एकदम खुसी हुनुहुन्छ, पुऱ्याउनुहुन्छ। हाम्रो आत्मामा के छ मागेछ पुऱ्याउनुहुन्छ। के माग्नुहुन्छ अहिलेसम्म त्यो पुऱ्याएर पुऱ्याउनुहुन्छ भगवान्ले यहाँ मुक्तिनाथ बाबाले। हाम्रो घर चाहिँ गल्छी गाउँपालिका हो। हामी अब पहिला हाँडी खोला भन्ने थियो, हाँडी खोलाबाट हामी अब अहिले चाहिँ धैरिनटारमा बस्छौँ। अनि अहिले मम्मी हुनुहुन्छ, मा हुनुहुन्छ जन्मदिने, यहीँ मुक्तिनाथ उत्पत्ति गर्नुभयो। पहिला त यहाँ सङ्कष्ट जङ्गल घारी थियो, यहाँ केही थिएन। हेर्नु यस्तो ठाउँमा आएर उत्पत्ति गर्नुभयो, चलेको थियो एकचोटि, चलेकै मन्दिर हो। हेर्नुहोस् एकदम चर्चा भयो। तर के गर्नु, उहीँ जन्म दिने आमालाई दूर दूर गर्यो। हामीलाई साथ दिनुहोस् होइन। अब यो ठाउँलाई हामीलाई साथ यहाँ रकजक भएर हामीलाई हुने होइन, हेर्नु यही ठाउँलाई हुने हो कि ल भन्नु, यही ठाउँलाई रकजक हुने हो, यही ठाउँको नाम आउने हो। हाम्रो गल्छी गाउँपालिकाको नाम त आउने होइन नि, यही सिद्धलेक गाउँपालिकाको नाम आउने हो। आउनुहोस्, रकजक गरौँ, हामी यहाँको धार्मिक स्थल राम्रो बनाउँ, मुस्ताङको भन्दा पनि राम्रो चर्चित बनाएर जाऊँ होइन। अब हाम्रो अब उहाँदेखिबाट हामी त अब धाएर आयौँ होइन, हाम्रो पनि नाम हल्का आउँछ होइन, हजुरहरूको झन् बढी आउने भयो। फलानु ठाउँमा यस्तो भगवान् उत्पत्ति हुनु भएको छ ल जाऊँ भन्ने हुन्छ। हजुरले साथ दिनुहोस् यो गाउँको भक्तहरूले होइन। अब साथ दिनुहोस्, हामी कसरी हुन्छ यो मन्दिर चलाएर धुपबत्ती अबिर केसरी कसरी हुन्छ, ठिक टाइममा पूजापाठ गरिदिउँ, राम्रो चलेर जानुहुन्छ भगवान्, चल्छ यो मन्दिर। म त्यही भन्न चाहन्छु। अब।
सबैजनालाई नमस्कार गर्छु। जय श्री कुण्डल मुक्तिनाथ बाबाकी जय। हाम्रो यो मुक्तिनाथ धादिङ जिल्ला कुमपुर गाविस वार्ड नम्बर 6 मा अवस्थित। यो चाहिँ सतयुगदेखि परापूर्व प्राचीन कालदेखि नै यहाँ अवस्थित छ र यो 28,000 करोड वर्ष हो। यो पाउ हो तर मुस्ताङको शिर हो। र हजुरहरूले सबैले जो शिरमा जान सक्नुहुन्न, जो शिरमा चाहिँ पुग्न नसक्नुहुने हजुरहरूले चाहिँ यहाँ पाउमा आएर दर्शन गरेर पुण्य फल पाउनुहुन्छ। हजुरहरूले जसको ग्रह शान्ति छ, जसको बाहिर विदेशको यात्रा, जसको चाहिँ भिसा लागिरहेको छैन, जसको पढाइको लागि बाहिर अब भिसाहरू सफल भइरहेको छैन, जसको घरमा कलह शान्ति अशान्ति छ, मुद्दा मामिला झगडा, हजुरको रोग ब्याध जस्तै लगाम छोपाहरू जे जे छ हजुरहरूको सबै हजुरको यहाँ बाबाले यहाँ धाममा आइसकेपछि सबैको चाहिँ शान्तिसँग सबैको काम भइरहेछ, सबैलाई शान्ति मिलिरहेछ। र सम्पूर्ण भक्तजनहरूलाई म के छ भनेदेखि म यहाँ यो श्रीकुण्डल मुक्तिनाथको गुरु आश्रम भएकोले गर्दाखेरि सम्पूर्ण नेपालीहरू नेपालभित्र बाहिर सम्पूर्ण हजुरलाई चाहिँ राष्ट्रको लागि यो राष्ट्रको चाहिँ उच्चमा हाम्रो यो पुण्य धाम हो र सम्पूर्ण भक्तहरूलाई चाहिँ यहाँ आएर दर्शन गरिदिनु हुन भनेर म आह्वान गर्दछु। यतिकै नमस्कार।
म त जति चाहेको दुन टोपा दाल भयो भने टोक्राइदिने है।
हजुर ल पूजा नि यता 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 आऊ, यता यता आऊ यता।
यो त्यो पनि मैले घर गएर लाने।
तपाईँहरू त्यहाँ यता त त्यहाँ प्रसाद लगाएको छैन
छैन, पुजारी भ्याएर पो लाउने, पुजारी भ्याएर ल झर्ने हो नि पुजारी।
अनि तपाईँहरू रात पनि यहीँ बस्ने हो?
एकछिन बसिहाल्छ र आउने भौताले बरु यसरी टाढा आमा हुनु भार जानेर 150 बरु 150 दिनुहुन्छ नि।
त्यो बाहिर लगेर पत्तामा ट्याक्क राखिरहने, जोगाएर कहिलेकाहीँ राति
कति सुहायो कति सुहायो नाको माला बाको छाला कति सुहायो
कति सुहायो कति सुहायो नाको माला बाको छाला कति कति
नाच्ने एफएममा आउँछ। शिवको त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। त्यो पनि शिवको, त्यो पनि शिवको,
सारा संसार शिवको, म पनि शिवको।
उनै शिवाजीको नाको माला बाको छाला चन्द्रमाको टिको। उनै शिवाजीको, उनै शिवाजीको नाको माला बाको छाला चन्द्रमाको टिको।